साथीहरू नमस्ते। मान्छेले भनिरहेको छ कि जापान चाहिँ एकदम गाह्रो अवस्था छ, जापानमा एकदमै धेरै गाह्रो छ काम गर्नलाई र यहाँ सबै कुराहरू गर्नलाई गाह्रो छ भनेर भनिरहेको अवस्थामा चाहिँ र कतिपयले के पनि भन्छ भने संसारको टप लेभलको कन्ट्रीहरूमा पर्छ जापान, तर टप लेभलमै पर्छ हैन। तर यहाँ के छ भने मान्छेले जति बाहिरबाट हेर्दा यति राम्रो जापान देखिन्छ, तर भित्रको कालो जापान चाहिँ मान्छेले देखेको छैन भन्ने कुराहरू चाहिँ गर्छ। तर कालो जापान भनेर कुन सन्दर्भमा भनिएको छ भन्ने कुराहरू चाहिँ अब त्यसमा आफू आफूले सोच्ने कुरा हो। यसमा चाहिँ किन भनियो भन्दाखेरि चाहिँ काम धेरै गर्नुपर्छ, 65 वर्षसम्म कामै काममा मात्रै लादिएको लादिएको गर्नुपर्छ यहाँ भन्ने कुराहरूले चाहिँ गर्दाखेरि सायद त्यो भनिएको हुनसक्छ होइन। र अर्को कुरा के पनि छ भने जापान त्यतिकै जापान भएको होइन, जापान त्यतिकै यो संसारको टप लेभलको कन्ट्रीहरूमा परेको छैन। यहाँको जनताहरूले एकदमै धेरै, सरकारवालाहरूले एकदम धेरै मेहनत गरेर आज यो जापानलाई यो ठाउँमा पुर्याइरहेको छ अवस्था चाहिँ हो। र अर्को कुरा के पनि छ भने कुनै पनि एउटा कन्ट्रीलाई हेर्नुहोस्, बेरोजगारी चाहिँ जहाँ छ त्यो देशलाई हेर्नुहोस्, जस्तै हाम्रै नेपाललाई हेर्नुहोस्, 10 20 30 40 50 हजार कमाउनको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ। जति धेरै पढेर पनि तपाईँले सोर्स फोर्स यी सबै कुराहरूलाई चाहिँ लगाउनु पर्ने स्थिति हुन्छ र पनि सर्वसाधारणले त्यो असम्भवको कुरा हो होइन। यहाँ रोजगारी छ, अब यहाँ सिस्टम छ, यहाँ विकासको कुराहरू त कुरै छोडिदिउँ होइन। यी सबै कुराहरू भएर नै आज जापानले यस्तै धेरै मेहनत धेरै दुःख गरेर नै आज जापान यो स्थितिमा आइपुगेको, जुन हामीले चाहिँ हामी नेपालीहरूको जो केसमा हेर्दाखेरि चाहिँ आज ए तल्लो घर जाउँ, आज पल्लो गाउँ जाउँ, आज क्यारम बोर्ड खेलौँ, आज त्यसै दिन बित्छ, त्यो तरिकाले चाहिँ जापान बनेको होइन। र यहाँ जापानमा चाहिँ के लाग्छ भने सरकारवालाले पनि जनतालाई एकदमै धेरै साथ दिएको छ, जनताले पनि सरकारलाई एकदम धेरै साथ दिएको छ र कर्मचारीले बोसलाई साथ दिएको छ। यसरी एकअर्कामा सपोर्ट भएर चाहिँ आज यो ठाउँमा आइपुगेको छ। र यो दुःख एकदम धेरै लामो समय दुःख गरेको, क्षणिकको दुःख होइन है। त्यो भएर चाहिँ मलाई लाग्छ जहाँसम्म यो सबै कुरा हुनमा चाहिँ एकअर्कामा एकदमै धेरै सपोर्टिभ भएको कारणले गर्दाखेरि चाहिँ आज यो जापान टेक्नोलोजीको कुरामा, विकासको कुरामा र संस्कारको कुरामा आज यो संसारमा निकै अगाडिमा आफ्नो नाम चाहिँ यो अग्रपङ्क्तिमा राख्न सफल भएको देश पनि हो। र जहाँ काम हुन्छ त्यहाँ सबै कुरा हुन्छ, जहाँ काम हुँदैन त्यहाँ केही पनि हुँदैन। त्यो भएर पनि अब हामी नेपालीहरू अब केही काम नगरेर बसेको मान्छे भएर होला सायद कालो जापन भित्रबाट हेर्दा कालो जापान भनिएको। हुन त आफ्नो आफ्नै देशको रुल्स रेगुलेसन आफ्नो आफ्नै देशको हुन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरिमा काम चाहिँ अनिवार्य नै छ र एक अर्कालाई सपोर्ट एकदमै धेरै सपोर्टिभ हुनैपर्छ, अनि मात्रै यो ठाउँमा आइपुग्न सम्भव छ भन्ने चाहिँ मलाई लाग्छ। हवस् त, नमस्ते।